अष्टावक्र गीता नवौं प्रकरण। वासना नै संसार हो। अष्टावक्र उवाच। कृताकृते च द्वन्द्वोनि कदा शान्तानि कस्येवा एवं ज्ञातव्येह निर्वेदाद् भवत्याग परोवर्ती कस्यापि तात धन्यस्य लोकचेष्टावलोकनात् जीवितेच्छा बुभुक्षा च बुभुत्सोपशमं गतः अनित्यं सर्वमेवेद मतापत्रयदूषितम् असारं निन्दितं हय मिति निश्चित्य साम्येति कोऽसौ कालो वयं किं वा यत्र द्वन्द्वानि नो नृणा तन्युपेक्षे यथा प्राप्त वर्तिसिद्धिमवाप्नुयात्। नानां मतं महर्षीणां साधूनां योगिनां तथा दृष्ट्वा निर्विदमापन्नः को न साम्येति माधवः। कृत्वा मूर्ति परिज्ञानं चेतनेष्ये न किं गुरुः। निर्वेद समता युक्त्या यस्तारयति संसृते पश्य भूते विकारस्त्वं भूतमात्रान् यथार्थतः। तत्क्षणाद् बन्धनिर्मुक्तः स्वरूपस्थो भविष्यसि। वासना एव संसार इति सर्वा विमोचन्तः। तग्यागो वासना त्यागात् स्थिरिथ यथा तथा। अर्थ, अष्टावक्र भन्नुहुन्छ, यो कार्य गर्न योग्य छ अथवा गर्न योग्य छैन र अन्य द्वन्द्व हो वा होइन, संशय कहिले र कसको शान्त भएको छ, यसरी विचार गरी विरक्त उदासीन हौ, त्यागवान बन, कुनै पनि नियमको पालना नगर्ने बन। हे पुत्र, यो संसारमा अर्काको चेष्टा देखेर आफ्नो भोगको इच्छा र भोजन शान्त गर्ने व्यक्ति धन्य छन्। यी सबै अनित्य छन्। तीन प्रकारका कष्टले दैहिक, दैविक र भौतिक घेरिएका छन्, सारहीन छन्, निन्दनीय छन्, त्याग गर्न योग्य छन्। यसरी निश्चित भएपछि शान्ति प्राप्त हुन्छ। यस्तो कुन समय छ, उमेर छ जब मनुष्यमा संशय रहँदैन? अतः संशयको अपेक्षा गरी अनायास सिद्धि प्राप्त गर। महर्षिहरू, साधुहरू र योगीहरूका विभिन्न मत देखेर कुन मनुष्य वैराग्यवान भई शान्त हुँदैन? वैराग्य, समता र युक्तिद्वारा चैतन्य स्वरूप प्राप्त गरी जसले अरूलाई संसारबाट तार्छ, के त्यो गुरु होइन? शरीर, इन्द्रिय तत्त्वहरूको विकारलाई यथार्थ रूपमा भूत मात्र देख्छ। केही क्षण बन्धनबाट मुक्ति भएर निज स्वरूपमा स्थित हुन्छ। वासना आसक्ति नै संसार हो, यो बुझेर आसक्तिलाई त्याग गर। यो अनासक्तिले इच्छा त्याग गर्न लगाउँछ र चेतन रूप तिमीलाई आफ्नो रूपमा स्थित गराउँछ। व्याख्या। मनुष्यले गरेका कर्मबाट प्राप्त दुःख सुख रूपी द्वन्द्वको निर्वृत्ति कहिल्यै हुँदैन। शास्त्रको मान्यता छ, तिनका निर्वृत्ति भोगबाट मात्र सम्भव छ। जब मनुष्य कर्मफल भोग गर्छ तब यो क्षय हुन्छ। यो थाहा पाएर कर्मप्रति विरक्ति पनि हुन सक्छ, जसलाई कर्म सन्यास भनिन्छ। कर्मबाट विरक्तिले संसारदेखि विरक्त बनाउँछ। यो समय मनुष्यलाई न कुनै व्रतको अपेक्षा हुन्छ, न उपवास आदिको ध्यान रहन्छ। सर्वत्यागबाट मात्र आत्मज्ञान सम्भव छ। अष्टावक्र यसतिर संकेत गर्नुहुन्छ। लोकमा धेरै प्रकारका कर्महरू छन्, अनेक प्रकारका चेष्टाहरू छन्, जसमा दुःख सुखको द्वन्द्व रहिरहन्छ। यो देखेर भाग्यशाली मानिसहरू जीवन सम्बन्धी कामना भोगको त्याग गर्न सक्छन्। संसार अनित्य छ, त्यसका विषयहरू पनि अनित्य छन्। मानिसहरू तीन थरीका तापले दुखित छन्। ती तापहरू हुन् आध्यात्मिक, दैविक र भौतिक। आध्यात्मिक ताप शरीर र मनबाट प्राप्त हुन्छ। दैविक ताप अतिवृष्टि, अग्नि, चट्याङ, बाढी, अनिकाल आदि हुन्। चोर, डाँका, सर्प दंश आदिबाट प्राप्त दुःख भौतिक दुःख वा ताप हो। यी तीन प्रकारका दुःख सबैतिर देखिन्छन्। यसबाट थाहा पाइन्छ संसार असार छ। यस्तो ज्ञानले मनुष्यलाई शान्ति दिन्छ। संसारमा दुःख सुख व्याप्त छ, तर जसले यो प्राप्त हुँदा पनि तिनको उपेक्षा गर्छ, उसले सिद्धि प्राप्त गर्छ। सुख पाउँदा आफ्नो सौभाग्य नठान्नु, किनभने सुखले आसक्ति बढाउँछ। त्यसैले यसको उपेक्षा गर्नु नै सही हुन्छ। दुःख पाउँदा मानिस शोक गर्छ, शोक गर्दैमा दुःख त कम हुँदैन, बरु वृद्धि हुन्छ। त्यसैले अष्टावक्र भन्नुहुन्छ, योग सिद्धि प्राप्त गर्नु छ भने दुःख सुख दुवैको त्याग गर्नु अथवा त्यसमा ध्यान नदिनु हो। मनुष्य मत मतान्तरमा परेर भ्रमित हुन्छन्। विभिन्न महर्षिहरूका विभिन्न मत छन्, विभिन्न साधु सन्तहरूका विभिन्न मतहरू छन्। योगीहरू पनि सबै एक मतका छैनन्, भनाइ भिन्न भिन्न छन्। उपनिषदमा पनि मतभेद छ, स्मृतिहरूमा पनि छन्, दर्शनमा पनि छन्। दर्शनकारहरू एक अर्काका मतलाई काट्छन्। पुराणमा पनि जोसँग सम्बन्धित छ उसैलाई महान मान्छन्। यसरी मत मतान्तरले सामान्य मनुष्यलाई अप्ठ्यारोमा पार्छ, विद्वान समेत भ्रमित हुन्छन्। मत मतान्तरबाट बाहिर आउँदा मनुष्य ती प्रति विरक्त हुन्छन्। मत मतान्तरबाट विरक्त हुनु पनि शान्तिदायक हुन सक्छ। वैराग्य, समता र युक्तिपूर्वक चैतन्य स्वरूपको ज्ञान भएमा उसले यो भवसागर पार गर्छ। त्यस्ता व्यक्ति नै महान हुन्, गुरु हुन्। वस्तुत सच्चा गुरु उही हो जसले जिज्ञासुहरूका शङ्काको समाधान गर्छ। शङ्कराचार्य उही हो जसले जिज्ञासुहरूको शङ्काको समाधान गर्छ। शङ्कराचार्य भन्नुहुन्छ, अविद्या हृदय ग्रन्थि बन्ध मोक्षो यतो भवेत् तएव गुरुरित्याहुर गुरु शब्देन योगितः। अर्थात् जसले हृदयको ग्रन्थि खोलेर अविद्यालाई दूर गरी बन्धनबाट छुटाएर मुक्त गर्छ त्यही योगी गुरु हो। आफ्नो गुरु आफै हुन सकिँदैन। यसको उत्तरमा अष्टावक्र भन्नुहुन्छ, जसले आफूलाई संसार सागर पार गराउँछ ऊ गुरु किन हुन सक्दैन? हुन सक्छ। उहाँ जनकलाई भन्नुहुन्छ, जब तिमीलाई प्राणीहरूको शरीर, इन्द्रिय आदिबाट हुने दुःख सुखको दर्शन हुनेछ तब तिमी बन्धनबाट मुक्त भएर आफ्नो यथार्थ स्वरूपमा अवस्थित हुनेछौ। संसार र त्यसको विकार के हो? त्यो वासना नै हो। अतः वासनाको त्याग श्रेयस्कर छ, त्यसैबाट शान्ति प्राप्त हुन्छ। धन्यवाद।